दसैँ लागेर ढकमक्क छ साथीहरू। राई पनि हिजो हामीले छाँटेर अहिले त आफै व्यापारी। मेरो चाहिँ यहाँ त अस्ति अलिकति झारे, यही काम छ साथीहरू अहिले। अब मैले चाहिँ यो सार्न लगाएको। हेलो एभ्रिवान, नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो रोजिना युट्युब च्यानलमा। अनि म चाहिँ सदा चाहिँ बारी आइसकेँ होइन। आज चाहिँ मैले बारीबाटै भिडियो चाहिँ न्यू डे न्यू भिडियो त्यही त भन्ने होला, अरू के भन्ने, बनाउँदैछु। अनि आज चाहिँ मेरो काम चाहिँ मैले हिजो पनि अलिअलि पाकुचा अहिले चाहिँ सार्ने काम भइरहेछ होइन। अस्तितिर बकुलाहरू खनेर सक्यो, अहिले चाहिँ अब पाकुचा साग बेर्ना भइसकेको छ, त्यो सार्नुपर्ने। त्यो सँगसँगै मेरो चाहिँ टमाटरहरू अहिले चाहिँ त्यो झ्याङहरू मरिसकेको छ नि त, अनि talk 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 cutting गर्नु छ है। कामै यही छ, म जे गर्छु हजुरहरूले पनि त्यही हेर्नुहुन्छ होइन। चाहिँ मेरो कामै त्यही छ है। अब यसरी तपाईँहरूसँग गफ गर्दै काम गर्नुको मजा बेग्लै हुन्छ है, त्यही भएर हो। अनि म चाहिँ खास पानी खानु खोजेँ, पानी भेटिएन कि, पानी खाने। दसैँ लागेर ढकमक्क छ साथीहरू। हेर्नुहोस् त कस्तो राम्रो धानहरू फलेको है। यस्तो हुँदा त साह्रै माइत गएको याद आउँछ, क्या गर्नु। यता हेर्नुहोस् है कस्तो राम्रो धान छ। हामी छोरी मान्छेहरू चाहिँ बिहे गरेर गएपछि साह्रो माइत घरको याद हुने क्या। हुन त अब साथैमा माया गर्ने मान्छे भए पनि आफू जन्मेको घर होइन, हुर्किएको ठाउँ, बाउमाइती साह्रो याद आउने नि हौ। त्यो चाडपर्वको बेला चाहिँ त्योभन्दा उता पनि आउँछ, त्यही पनि अझै चाहिँ यो बेला चाहिँ धेरै याद हुन्छ रहेछ, दुःख लाग्छ। वर्षको यस्तो चाडपर्व त नआए पनि हुने जस्तो लाग्छ, तर होइन वर्षमा एकचोटि मनाउने मन पनि खुसी हुन्छ। अनि मैले चाहिँ यो साग सार्नु पनि मैले चाहिँ अगाडिबाट क्या अगाडि क्यामेराले गरिरहेको छु नि त। राई पनि हिजो हामीले छाँटेर अहिले त आफै व्यापारी भइरहेछौँ साथीहरू। सर स्कुटीमा लाने होइन, टक्क बेच्ने। त्यसो गर्दा चाहिँ धेरै यत्रो घाममा मेहनत गरेको चाहिँ अलिअलि हुँदो रहेछ। अहिले चाहिँ खुब तोरी जाँदो रहेछ है। हामीले हिजो साग लगेको ठाउँतिर तोरी सोधिरहेको थियो, अब छैन अहिले तोरी। यो पानी कहाँबाट आएछ? यो त पानी बगिरहेछ। मेरो चाहिँ यहाँ त अस्ति अलिकति झारे, यही काम छ साथीहरू अहिले। यसरी काम गर्दा चाहिँ मेरो भिडियो लामो हुन्छ होइन, पहिला म चाहिँ काटिसक्छु, यसरी नै हो काट्ने, अनि त्यसपछि फेरि म हजुरलाई देखाउँछु है त। मैले चाहिँ यो काटिसकेँ, यता चाहिँ भोलि काट्नुवाला पहिला चाहिँ साग छर्ने ठाउँ यो यिनीहरू टिपेर ठाउँ राख्नुपर्छ है। अनि यो दाना एक ठाउँ राखिदिने, अनि त्यसपछि टक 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 अलिअलि कुखुराको मल हालेर खनिदिने, अनि चाहिँ त्यो पाकुचा साग सारिदिने। आज दुई डाङ मात्रै भ्याइन्छ होला, किनभने टाइमै छैन, 2 बजिसक्यो। खाजा नखाइआएको, अब 4 बजीतिर जाने, फेरि खाजा खाने नि बेलुका आएर फेरि पानी हालिदिने होइन। यस्तै चलिरहेछ। योचोटि चाहिँ मैले यो उदोको लाइन सबै खबर खोर्सानी रोपिदिएको कि, यस्तो धोका दियो खबरले। नरुनु नहाँस्नु। अब चाहिँ यसको गोडमेल, मैले यताको एक लाइनको चाहिँ टमाटर टिपिसकेँ। अब चाहिँ टक्क तलबाट गोड्दै गोड्दै आउँछु। खास कुरो खन्ने अब त्यसरी नै हो होइन। मेरो चाहिँ फेरि तलदेखि माथिसम्म खनेको भिडियो भयो भने चाहिँ कस्तो हुन्छ भने साथी धेरै लामो हुन्छ क्या होइन। म चाहिँ काम गरेको ठिक्क ठिक्क। अब मैले चाहिँ अब यो खन्ने काम थोरै देखाएँ, फेरि रोप्ने काम थोरै देखाएँ, म चाहिँ त्यसरी भिडियो बनाउँछु है। न त बारीको त अब कति लामो हुन्छ नि त भिडियो। म चाहिँ पहिला खनिसक्छु अनि बेर्ना खन्ने बेला हजुरहरूसँग भेट्छु ए देउसुरे भन्ने दिन पनि आइसक्यो। अन्त त यहाँ साँच्चै तपाईँहरूलाई मैले देखाउने विशेष मेहनतको कुरा त देखाइहाल्ने हो कि गाइजहरू। यो चाहिँ यस्तो भयो बोडी चाहिँ होइन। यहाँ हेर्नुहोस्, ब्रोकाउली फल्न थालेको छ साथीहरू, ब्रोकाउली यहाँ त my God कत्रो भएको छ। यसरी फल्दाखेरि त मनै आनन्द हुन्छ नि हो। मैले चाहिँ दुईपट्टि नै खनिसकेँ। अब चाहिँ म यहाँ यो त एकछिनमा सोर्ने होइन। अब साग लिएर टक्क रोप्ने।
पाकुचा साग यो चाहिँ रायो अन्त यस्तरी फल्यो भए कति फाइदा हुन्थ्यो खबरै, फलेन। ए दसैँको रमझम पछि साथीहरू, आमा धान कस्तो राम्रो फलेको फेरि। कस्तो राम्रो दसैँ आयो अब त। हेर्नुहोस् यो पनि फार्नु छ। अब मैले चाहिँ यो सार्न लगाएको, इस काम पनि यो सारेर पानी हाल्ने कति काम छ साथीहरू, कहिले भ्याउने होला हौ काम, कहिले भ्याउने। अनि यसरी पनि छुट्टिन्छ। धेरै बाक्लो भइसक्यो। नत्र यो कस्तो राम्रो हुन्छ नि त, अस्तितिर हामीले हेर्नुभयो होला नि त, हामीले अस्तितिर कस्तो राम्रो बनाएको थियो। यो सारेर ड्याङ्की ड्याङ हेर्नुहोस् त, पानी हाल्नु कति छ। झमक्कै रात परिसक्यो साथीहरू, मैले कहिले रोपिसक्ने। मैले मोबाइल तान्यो, अझै म रगत टङ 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 रोप्छु अनि पानी हाल्ने। रोप्यो भने चाहिँ अब अरू यिनीहरू चाहिँ म भोलि रोप्छु, आज भ्याइनँ। किन भ्याइनँ भन्नुहुन्छ होला, अब एक्लैले यता गर्दा उता गर्दा है। मैले चाहिँ उता पानी हालेर आइसकेँ है। अब मैले उताको चाहिँ देखाइनँ, अब यता हाल्नु जामा झमक्क रात पऱ्यो है। अब कस्तो हो भने भिडियो बनाउने कि पानी हाल्ने भयो है। अनि आजको अब म चाहिँ लगभग यति नै भिडियो बनाउँ होला आजको, किनभने भ्याइँदैन अब यता दौडिँदा उता दौडिँदा है। अनि अब यति पानी हालेर चाहिँ म रुम जानुपर्ने हुन्छ, पानी चाहिँ बेलुकैसम्म हाल्छु, अब यी थुप्रै छ हाल्नु होइन। अनि अब अलिक टाइमले साथ दिएन होइन, अब बेलुका भएछ राम्रो भिडियो आउँदैन नि त यस्तो अँधेरोमा, त्यही हो। अनि आजको मेरो काम चाहिँ यस्तै त्यस्तै भयो है। अनि त्यो अलिक भ्याइन्थ्यो, तर अब मैले त्यो सागहरू टिपेर बजार पठाएको चाहिँ म भिडियो बनाइनँ, किनभने मेरो मोबाइल चाहिँ ब्याट्री भयो सकिन लागेको थियो कि त्यो भिडियोहरू बनाउँदा चाहिँ ब्याट्रीले नपुग्ला जस्तो भएको थियो। अनि आज चाहिँ हामीले प्रायः हामी आफै बेच्ने गरेको छौँ नि त, अब आफ्नै स्कुटीमा लाने अनि यसरी बेलुकाखेर फुटपाथ जस्तैमा चाहिँ टक्क राखेर मुठाको हिसाबले जे चिज पनि, अब यो धनियाँहरू भयो, साग भयो, खोर्सानी भयो होइन, त्यस्तो त्यस्तो चिजहरू चाहिँ हामी आफै बेच्छौँ। अनि त्यो चाहिँ मैले बनाइनँ, अनि त्यसमा पनि मलाई अलिक ढिलो भयो। अनि ल त साथीहरू, आजको मेरो भिडियो चाहिँ यति नै। हजुरलाई कस्तो लाग्छ, मन पऱ्यो भने कमेन्ट गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला होइन, सेयर गरिदिनु होला है। अनि आज यति भन्दै म भिडियो।